बैंकमा असुरक्षित बन्दै सर्वसाधारणको पैसा, सरकार किन छैन गम्भीर? राजस्व छल्न माहिर व्यापारी, कर उठाउन नसक्ने सरकार। यदि तपाई सेयर बजारमा पैसा लगाइरहनु भएको छ भने होसियार। दर्शकवृन्द नमस्कार। हामी आम नागरिक दिनभर काम गर्छौं, कमाएको पैसाले बिहान बेलुकाको छाक टार्छौं। तर अहिले मानिसलाई पैसा भए पनि र नभए पनि तनाव नै छ। पैसा नहुनेलाई जीविकोपार्जन कसरी गर्ने, कसरी गुजारा चलाउने भन्ने टेन्सन छ, त पैसा हुनेलाई कहाँ राख्ने भनेर तनाव छ। घरमा पैसा राखौं भने ज्यादै असुरक्षित र बैंक वित्तीय संस्थामा राख्दा खातैबाट चोरी हुने डर छ। पछिल्लो समयमा बैंकको खाताबाटै बचतकर्ताको रकम गायब वा चोरी भएको घटना बाहिरिएका छन्। अहिले आम सर्वसाधारण भन्छन्, बैंकमा पैसा राख्नु जोखिम मोल्नु बराबर भयो। बैंककै कर्मचारीले बचतकर्ताको खाताबाट रकम चोरी गरेको तथ्य फेला परेको छ। अनि त्यस्तो अवस्थामा कसरी जनताले बैंकमाथि विश्वास गरेर पैसा जम्मा गर्ने? बैंक वित्तीय संस्थामाथि सर्वसाधारणको विश्वास घट्दै गएको छ। यस्तो हुनुमा पनि यिनै दोषी छन्। सहकारीका कारण करोडौं बचतकर्ता बिचल्लीमा परेका छन्। बचतकर्ताहरू घर न घाटका बनेका छन्। सहकारीले एकै बचतकर्ताको लाखौंदेखि करोडौं रकम खाइदिएको छ। विश्वासमा परेर सहकारीमा पैसा राखेका ती सर्वसाधारण आज मर्नु कि बाँच्नुको अवस्थामा पुगेका छन्। 5 वर्षअघि बैंक, सहकारी, लघुवित्त फाइनान्समा पैसा राखेका सर्वसाधारण आफ्नो पैसा सुरक्षित छ भनेर निर्धक्क निदाउँथे। तर अहिले बैंकमा पैसा राखेका जनता रातभर निदाउँदैनन्। बैंकका सञ्चालक कर्मचारीहरूले आफ्नो पैसा त चोरेनन् भन्ने पीरले उनीहरूलाई निन्द्रा नै लाग्दैन। यता सहकारी लघुवित्त फाइनान्समा बचत गरेका सर्वसाधारणको त पैसा डुबिसक्यो, किनकि सञ्चालक, अध्यक्ष र कर्मचारीहरू भागिसके। त्यसैले उनीहरू पनि आफ्नो जीवनभरको कमाई डुबे पश्चात रातभर निन्द्रा लाग्दैन। केही वर्षअघि काठमाडौँको चाबेल स्थित सरस्वती नगरमा दिउँसै एक महिलाको हत्या भयो। उनको हत्या एउटा सुनको सिक्रीको लागि भएको प्रहरी अनुसन्धानको क्रममा भेटिएको थियो। यो त एउटा उदाहरण मात्रै हो, जसमा कमजोर आर्थिक अवस्था भएपछि मानिसहरूले पैसा वा सुनकै लागि अरूको हत्या गर्छन्। त्यसैले अहिले घरमा पैसा राख्नु पनि जोखिमपूर्ण बन्दै गएको छ। फेरि बैंक वित्तीय संस्थामा पैसा राख्नु पनि त्यत्तिकै जोखिम बनेको छ। एक दशकअघि बैंक वित्तीय संस्थाको स्थापना भएको थिएन, जसका कारण मानिसहरू घरमै पैसा राख्थे, तर अहिले जस्तो दराजमा राखिँदैन थियो। त्यतिखेर माटोको गाग्रीमा पैसा राखेर खाल्डो खनेर गाडिन्थ्यो। कतिपयले त घरको छानोमा समेत कसैले थाहा नपाउने गरी पैसा राख्थे। बैंक वित्तीय संस्थाको स्थापनासँगै सर्वसाधारणले घरमा पैसा राख्न छोडे। एक दुई पैसा भए पनि ब्याज आउँछ र सुरक्षित पनि हुन्छ भनेर आम नागरिकले बैंक वित्तीय संस्थामा आफूसँग भएको रकम जम्मा गरे। तर आज उनीहरूले आफ्नो पैसा नै गुमाएका छन्। ब्याजको प्रलोभनमा पर्दा र पैसा सुरक्षित हुने आशमा बैंक वित्तीय संस्थामा राख्दा सामान नै गुमाउनु परेको छ। देशभर 35,000 बढी सहकारी दर्तामा छन्। ती सहकारीमा करोडौं बचतकर्ताको खर्बौं रकम जम्मा गरेका थिए, तर सहकारी सञ्चालक, अध्यक्ष र कर्मचारीहरू बचतकर्ताको रकम लिएर रातारात फरार भएका छन्। सहकारी लघुवित्त फाइनान्स डुबिसके भनेर सबैलाई थाहा नै छ। यी संस्था डुबे पनि यसको सेयरको मूल्य भने दलालीहरूले बढाइरहेका छन्। 100 रुपियाँको सेयर 2800 रुपियाँमा पुर्याएका छन्। एकातिर सेयर दलालीहरू महँगोमा सेयर बेचेर सर्वसाधारण ठग्ने, अर्कोतिर बैंक वित्तीय संस्था जस्ता दलाली तथा गाडी व्यवसायीहरू पनि जनता नै लुट्ने। आनाको 1 लाख रुपियाँ नपर्ने खेतीयोग्य जमिन दलाली तथा भूमाफियाहरूले खण्डीकरण गरी अनाकमा करोडौंमा बेचेका छन्। यति मात्रै होइन, भारतमा 1 लाखमा पाइने सवारी साधन यहाँ अटो सोरुमहरूले 5 लाखदेखि 25 करोडसम्म बेचेका छन्। अहिले बजारमा कोठा, सटर, फ्ल्याट धमाधम खाली भएका छन्। घर खाली हुँदा घरधनीहरू चिन्तित भएका छन्। यता व्यापार व्यवसायीहरू पनि ठप्प छ। व्यापारीहरू भन्छन् सटर खोल्नु मात्र हो, बोहनी समेत हुँदैन। सरकारले घर जग्गा कारोबार बढेको दाबी गरे पनि मालपोतमा घर जग्गा नामसारी शून्य छ। यातायात कार्यालयहरूमा पनि पहिला जस्तो चहल पहल छैन। गाडीको किनबेच र नामसारी भारी गिरावट आएको छ। अहिले प्रधानमन्त्री केपी शर्मा ओली, अर्थमन्त्री विष्णु पौडेल र राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारी तीनैजना एमालेका हुन्। त्यसैले पनि सेयरको मूल्य बढेको बताइन्छ। 2081 फागुनमा गभर्नर अधिकारीको अवकाश हुनेछ।
अहिले काङ्ग्रेसभित्र एमाले काङ्ग्रेस सत्ता साझेदारहरूलाई लिएर असन्तुष्ट छ। एमालेलाई दिइएको समर्थन फिर्ता लिन काङ्ग्रेसभित्र बहस सुरु भइसकेको छ। ओली सरकार 100 दिन पनि नटिक्ने आम नागरिकको भनाइ छ। यता संविधान विपरीत सरकार गठन भएको भन्दै ओली सरकार विरुद्ध सर्वोच्च अदालतमा रिट समेत परेको छ। ओली सरकार ढाल्न साथ सेयरको मूल्य पनि ह्वात्तै घट्नेछ र पहिला जस्तै सोझा साझा लगानीकर्ताहरू अथवा सर्वसाधारण नराम्ररी डुब्नेछन्। अहिले बेरोजगारी बढेको छ भने महँगी छोइन सक्नु भएको छ। बिहान बेलुकाको छाक टार्न समेत सर्वसाधारणलाई धाउधाउ पर्न थालेको छ। सरकारले विदेशीसँग 27 अर्ब ऋण लिइसकेको छ। प्रत्येक नेपालीको टाउकोमा लाखौं रुपैयाँ विदेशी ऋण छ। विदेशी ऋण नतिरे भोलि हाम्रो देश नै नरहने जोखिम र चिन्ता पनि बढ्दै गएको छ। यद्यपि सरकारमा बसेकाहरू अहिले पनि यसप्रति गम्भीर देखिँदैनन्। उनीहरूलाई न राष्ट्रको चिन्ता छ न त जनताकै। जनता कर तिर्न नसक्ने अवस्थामा पुगेका छन् भने राजस्व उठ्न समेत छोडिसकेको छ। अहिले सरकार एउटा देशबाट ऋण लिन्छ अनि अर्काको सामा ब्याज तिर्छ, तर यो कहिलेसम्म? राज्यको ढुकुटीमा राजस्व उठ्न छोडेको छ। उठेको राजस्व सरकारी कर्मचारीलाई समेत तलब भत्ता दिन पुग्दैन। अनि देश विकास चाहिँ कसरी हुन्छ? कसरी जनताले सेवा सुविधा पाउँछन्? देशलाई यो अवस्थामा पुर्याउने पनि यिनै राजनैतिक दल छन्। अहिले जनताहरू नेताहरूको विरोधमा लागिसकेका छन्। उनीहरू एकजुट हुँदैछन्। जनता सडकमा उत्रिएपछि कसैको केही लाग्दैन भन्ने उदाहरण आज हामी माझ नै छ। श्रीलङ्काका राष्ट्रपति र बङ्गलादेशकी प्रधानमन्त्री जनता सडकमा आएपछि देश नै छोडेर भाग्न बाध्य भए र नेपालमा पनि यस्तो हुँदैन भनेर भन्न सकिँदैन। त्यसैले राजनैतिक दलहरू बेलैमा सचेत हुनुपर्छ, नभए देशबाट लखेटिन तयार भएर बस्नु पर्यो। हाम्रा नेताहरूले न त देश विकास गर्न सके न त जनतालाई सेवा सुविधा नै दिन सके। यतिसम्म कि उनीहरूले जनताको पैसाको समेत सुरक्षा गर्न सकेनन्। महँगी नियन्त्रण त परको कुरा भयो। यस्तै आक्रोशले जनताले जहिले पनि प्रधानमन्त्री निवास घेर्न सक्नेछन्। प्रधानमन्त्रीज्यू सचेत रहनुहोला। राजस्व अनुसन्धान विभागले केही महिना अगाडि एउटा निर्णय गरेको थियो। 2081 साउन 1 गतेदेखि जुनसुकै व्यापार व्यवसाय गर्नेले दिनभर आम्दानी गरेको रकम व्यक्तिगत खातामा राख्न नपाउने र कम्पनी फर्मको नाममा राख्नुपर्ने निर्णय गरिएको थियो। अहिले अधिकांश व्यापार व्यवसाय मोबाइल मार्फत कारोबार गर्ने गरेका छन्। सेवाग्राही वा ग्राहकलाई मोबाइल क्युआर कोड मार्फत नै पैसा ट्रान्सफर गर्न लगाइन्छ। यद्यपि त्यो रकम सम्बन्धित व्यापारी र व्यवसायीको खातामा जम्मा हुने गरेको छ। कम्पनी फर्मको खातामा रकम राखिँदैन। अर्को कुरा, मोबाइल मार्फत सामानको किनबेच गरिँदा न सेवाग्राहीले भ्याट बिल पाउँछन् न त व्यापारीहरूले नै कुनै सामानको खरिद बिक्री गरेको देखिन्छ। यसरी राजस्व छली भइरहेको छ। अहिले पनि अधिकांश व्यापार व्यवसाय दर्ता बिना सञ्चालनमा रहेका छन्। व्यापारी तथा व्यवसायीहरूले सम्बन्धित स्थानीय तह वा निकायमा दर्ता नै नगरी व्यवसाय गरिरहेका छन्। दर्ता नभएपछि प्यान नम्बर हुँदैन र प्यान नम्बर नभएपछि राजस्व पनि तिर्नु पर्दैन। यस्ता व्यवसाय दर्ता नगरी न त चलाउन पाइन्छ न त बोर्ड नै राख्न पाइन्छ। वडामा व्यापार व्यवसाय दर्ता गर्दा सम्बन्धित व्यक्तिले सटरको भाडा पनि खुलाउनु पर्छ। भाडा खुलाएपछि घरधनीले सोही अनुरूपको घर बहाल कर पनि तिर्नुपर्ने भएकाले अहिले घरधनीहरूकै दबदबामा धेरैले व्यापार व्यवसाय दर्ता नगरेका हुन्। घरधनीहरू एउटै सटरको मालिक भाडा लाखौं रुपियाँ उठाउँछ, तर वडामा 5000 देखाउँछन्। सटरमा मात्र होइन, कोठा फ्ल्याटमा पनि यसरी नै राजस्व छल्छन् घरधनीहरू। भाडामा बस्नेहरू दशौं वर्षदेखि बसेका हुन्छन्। सोही अवधिमा घरधनीहरूले पटक पटक भाडा बढाउँछन्। यद्यपि वडा र नगरपालिकामा समेत 3 महिना मात्रै भयो बसेको भनेर भन्छन्। तत्कालीन अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले घरायसी काम गर्नेदेखि सङ्घ संस्था, कम्पनी, फर्म, होटल, रेस्टुरेन्टमा काम गर्ने सबै व्यक्तिहरूलाई सरकारले तोके बमोजिम तलब त्यहाँ पनि बैंक मार्फत दिनुपर्ने निर्णय गरेका थिए। अहिले पनि हातमै तलब दिइने गरिएको छ। बैंक मार्फत तलब दिइँदैन। मासिक 3000 देखि 10,000 तलब दिइन्छ। अहिलेका अर्थमन्त्री विष्णु पौडेललाई राजस्व कसरी उठाउने भन्नेमा चासो छैन। उद्योगीबाट विद्युत महसुल बापत झन्डै 9 अर्ब उठाउनु पर्ने रकम पनि प्रधानमन्त्री केपी शर्मा ओली र अर्थमन्त्री विष्णु पौडेलले छोडिदिएका छन्। राजस्व उठाउनेतर्फ कसैको ध्यान गएको छैन। प्रधानमन्त्री र अर्थमन्त्रीको ध्यान सेयरमा मात्र केन्द्रित भएको छ। अर्थमन्त्रीमा पौडेल नियुक्ति भएसँगै सेयरको रेकर्ड तोडेको छ। यद्यपि यो धेरै समय लामो भने होइन, किनकि 2 वर्ष अघि पनि सेयरमा यस्तै भएको थियो।
त्यति बेला पनि पौडेल नै अर्थमन्त्री थिए। उनी अर्थमन्त्रीबाट हटेपछि धेरै विद्वान व्यक्तिहरू पनि अर्थमन्त्री बने, तर सेयरको न मूल्य बढ्यो न त कारोबार नै। अहिले त पौडेल अर्थमन्त्री भएकाले सेयरको मूल्य बढिरहेको छ। भोलि उनी अर्थमन्त्रीबाट हट्न साथ फेरि पनि सेयरमा लगानी गरेका सर्वसाधारण नराम्ररी डुब्नेछन्। सेयरमा एमालेकै कार्यकर्ताहरूको लगानी रहेको प्रष्ट भइसकेको छ। त्यसैले पौडेल अर्थमन्त्री हुन साथ सेयरको मूल्य बढ्छ त उनी हटेसँगै मूल्य ह्वात्तै घट्छ। सेयरमा सर्वसाधारण डुबाउने अरू कोही नभई एमाले नै हो। अझै पनि एमालेका कार्यकर्ताहरू जो सेयर दलालीहरू छन् तिनीहरू सर्वसाधारण फसाइरहेका छन् र प्रधानमन्त्री अर्थमन्त्री सेयर पहिलाकै लयमा फर्कियो भनेर सर्वसाधारण डुबाइरहेका छन्। बैंकले 100 रुपियाँ कित्तामा निष्कासन गरेको सेयर अहिले 2700मा किनबेच भइरहेको छ। तर त्यो सेयर नामसारी गर्ने समयमा सरकारले भने 100 रुपियाँको मात्र राजस्व पाउँछ। लघुवित्त, सरकारी र फाइनेन्स त डुबिहाले। अहिले त बैंक टाट पल्टिने अवस्थामा पुगेको छ। प्राइभेट बैंक डुबिसक्यो भनेर बजारमा व्यापक चर्चा छ। उद्योगीहरू पनि घाटामा गएका छन्। व्यवसायमा 70% गिरावट आएको उनीहरू बताउँछन्। यस्तो अवस्थामा सीमित दलालीहरूले सेयरको मूल्य एकाएक बढाएर फेरि सर्वसाधारण डुबाउन लागि परेका छन्। सरकार पनि यस्तो जुवामा लगानी नगर्नुहोस् भनेर आम नागरिकलाई सचेत गराउँदैन। घर जग्गा, गाडी र सेयर विलासी वस्तु हुन्। यसमा लगानी गर्नेहरू जुनसुकै बेला पनि नराम्ररी डुब्न सक्छन्। तर पछिल्लो समयमा यी तीन क्षेत्रमा लगानी गर्नेहरू बढिरहेका छन्। गएको 2 वर्षकै बीचमा यी क्षेत्रमा लगानी गर्दा धेरै जनता डुबे। कतिपयले त आत्महत्या गर्नुपर्ने अवस्था समेत आइपर्यो। जग्गा भनेको खेतीपातीका लागि हो, घर बनाउन होइन। यद्यपि नेपालमा केही वर्ष यता जग्गा किनेर घर बनाउने र महँगो भाडामा लगाउने ट्रेन्ड नै चल्यो। अर्कोतर्फ आफ्नै घर जग्गा नहुनेलाई मान्छे नै नगर्ने प्रवृत्तिका कारण पनि यस्तो बढ्दै गएको हो। मानिसहरूले आम्दानी अथवा पैसा नभएपछि बैंकबाट महँगो ब्याजमा कर्जा लिएर घर जग्गा, गाडी र सेयरमा लगानी गरेका थिए। कोरोना महामारीपछि आर्थिक शिथिलताका कारण बजारमा मन्दी आएपछि बैंकको ऋण तिर्न नसकेर धेरैको धितो लिलामी भयो। धेरै सडक छाप अवस्थामा पुगे। यसरी नै अहिले पनि सीमित दलालीहरूले सर्वसाधारणलाई फसाउन खोजिरहेका छन्। उता महालेखा निरीक्षक कार्यालयले आम्दानी भन्दा खर्च धेरै भयो भनेपछि तत्कालीन नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारले स्थानीय सरकारमा हस्तान्तरण गरिने वित्तीय समानीकरण अनुदान 26% कटौती गर्ने निर्णय गरेको थियो। त्यसपछि देशभरका स्थानीय तहका जनप्रतिनिधिहरू सिंहदरबार स्थित अर्थ मन्त्रालय घेर्न पुगे र अन्ततः अनुदान कटौतीको निर्णय फिर्ता लिइयो। जनप्रतिनिधिहरू आफ्नो नगर क्षेत्रभित्र राजस्व उठाउन खोज्दैनन्। माथिल्लो सरकारबाटै उनीहरूलाई जसरी भए पनि अनुदान चाहिन्छ। यदि आफ्नो क्षेत्रभित्र राजस्व उठाउने हो भने सङ्घको अनुदान नै चाहिँदैन। अहिले प्रधानमन्त्री र अर्थमन्त्री विदेशसँग ऋण लिएर निर्माण व्यवसायको 60 अर्ब, दुग्ध किसानको 7 अर्ब र कोरोना महामारीको समयमा बिमा गराएका कम्पनी वा अस्पतालको अर्बौं रकम दिन लागिरहेका छन्। रकम भुक्तानी गरेसँगै सबै आफ्नै पार्टीमा आउने भएपछि प्रधानमन्त्री र अर्थमन्त्री कसेर लागि परेका छन्। सरकार विदेशीसँग ऋण लिन्छ तर त्यसको भार जनताले बेहोर्नुपर्छ। अहिले प्रत्येक नेपालीको टाउकोमा लाखौं रुपियाँ विदेशी ऋण छ। नेपालले 27 खर्ब रुपियाँ विदेशी ऋण लिइसकेको छ। त्यो ऋणको सावा ब्याज मात्र मासिक खर्बौं तिर्नुपर्छ। अहिले सरकार एउटा देशबाट ऋण ल्याउँछ र अर्को देशमा साउबाँच बुझाउँछ। यस्तो कतिन्जेल चलिरहन्छ। 2074 फागुन 3 गते प्रधानमन्त्री हुँदा आफ्नो निर्वाचन क्षेत्र झापामा ओलीले भ्यू टावर बनाउने नाममा 3 अर्ब खन्याए। भ्यू टावर पनि खेतीयोग्य जमिन मासेर बनाइएको छ। यसले एकातिर जनताले तिरेको कर 3 अर्ब सकियो त अर्कोतिर खेतीयोग्य जमिन पनि मासियो। ओली प्रधानमन्त्री हुँदा नेपालको विदेशी ऋण 7 खर्ब थियो, तर छोड्ने बेला 21 खर्ब पुग्यो। अहिले पनि प्रधानमन्त्री ओलीलाई राजस्व कसरी उठाउने र खर्च कसरी कटौती गर्ने भन्नेमा मतलब छैन। उनी त उद्योगी व्यवसायसँग उठाउनु पर्ने रकम वा राजस्व पनि मिनाहा गर्नेतिर लागि परेका छन्। पहिला प्रधानमन्त्री हुँदा बालुवाटारमा बाँसुरी बजाउने, केक काट्ने गरेर वर्षौं बिताए र यो पटक पनि कर्मचारीहरूलाई सिंहदरबारमा बोलाएर दिनभरि गफ हाँक्ने र खाजा खाने गरिरहेका छन्। यस्तो कतिन्जेल चल्छ? बजार अनुगमन गर्न न स्थानीय तहका जनप्रतिनिधिहरू तातिन्छन् न त प्रधानमन्त्री अर्थमन्त्री नै चासो देखाउँछन्।